सर्वप्रथम यस भेलामा मलाई केही शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर दिनुभएकोमा यस आयोजक समितिलाई हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दछु। सर्वप्रथम यस भेला सभ्य एवं भव्य रूपमा सफल होस् भनी शुभकामना व्यक्त गर्दछु। सिकर्मी सङ्घको कुरा गर्दाखेरि यो पूर्व वक्ता साथीहरूले पनि यस सङ्घको बारेमा विभिन्न परिचयसहित विभिन्न गतिविधिको बारेमा प्रकाश पार्नु भएको छ। यस सङ्घले सदस्यहरूको हक हित र यस सङ्घका सदस्यहरूको प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरूका साथसाथै यस सङ्घका सदस्यहरूको विभिन्न समस्याहरूलाई सम्बोधन गरेर विभिन्न निकायहरूसँग विभिन्न छलफल गरेको अवस्था देखिन्छ र यसको साथसाथै यस सङ्घका सदस्यहरूको स्वास्थ्यलाई मध्यनजर गरेर विभिन्न स्वास्थ्यसँग सम्बन्धित केही भइहाल्यो भने त्यसको लागि विभिन्न क्षतिपूर्ति स्वरूप एउटा प्रदान गरेको पनि देखिन्छ। यसले सङ्घका यो जुन रकम सानो भए पनि यसले चाहिँ हामी यो श्रमिक वा हाम्रो सदस्यहरूलाई एउटा सान्त्वना स्वरूप हुन जान्छ र हामीले हाम्रो भक्तपुर फर्निचर तथा फर्निसिङ व्यवसायसँग पनि यस्ता कुराहरू आउँछ। यसमा विभिन्न यो पहिला चाहिँ हाम्रो बाढी पहिरोहरू गएको थियो। बाहिर पहिरोमा फर्निचर कारखानाहरू सबै डुब्यो। डुबेको बेलामा हामीले केही सान्त्वना बाहेक हामीले राहत स्वरूप आर्थिक रूपमा केही पनि दिन सकेनौँ, किनकि हामीसँग यस आर्थिक रूपमा अनुदान वा सहयोग गर्ने केही हाम्रो फर्निचर सङ्घमा केही पनि व्यवस्था गरिएको थिएन। यसमा चाहिँ के हो भने चाहिँ हामीले सबभन्दा पहिला आफ्नो कर्तव्य निभाउनुपर्छ अनि अधिकार खोज्ने हो। अब यहाँ चाहिँ तपाईँहरूले आर्थिक रूपमा कोषलाई जुन स्वास्थ्य सम्बन्धी कोषलाई जति जति सके त्यति बढ्दै जानुपर्छ र हामीले चाहिँ आर्थिक रूपमा आपद परेको बेलामा त्यस्तो सहयोग गरेर जानै पर्छ र हामीले चाहिँ यो तपाईँहरूको यो सिकर्मी सङ्घसँग एउटा यो शिक्षा लिएका छौँ। हामीले पनि यो फर्निचर अब हाम्रो यो सिकर्मी सङ्घ र हाम्रो फर्निचर तथा फर्निसिङ व्यवसाय सङ्घको झन्डै झन्डै उस्तै प्रकारको वस्तुको कारोबार गरेको देखिन्छ। अब हाम्रो सिकर्मी सङ्घ एउटा श्रमिकको सङ्घ भने पनि यसमा विभिन्न फर्निचरहरूका सोरुमहरूदेखि लिएर कारखानाहरू पनि समावेश गरेको छ र हाम्रो पनि फर्निचर तथा भक्तपुर फर्निचर तथा फर्निसिङ व्यवसाय सङ्घ भन्दा पनि यस्तै यस्तै किसिमको फर्निचर र यसका यो व्यवसाय यो श्रमिकसँगै जोडिएको संस्था भएकोले तपाईँहरूले यो जुन यो राजस्वसँग कुनै यसका सदस्यहरूलाई नीतिगत रूपमा कुनै समस्या पर्दाखेरि यो राजस्व कार्यालयमा जानु र विभिन्न गतिविधि गर्दै गर्दाखेरि पनि यसको असर हाम्रो सङ्घका व्यवसायीहरूलाई पनि परेको देखिन्छ, पर्नु पनि पर्छ। र हामीले पनि उद्योग व्यवसायलाई सुचारू रूपमा सञ्चालन गर्नलाई यो अब हरेक सोरुम तथा विभिन्न पसलहरूमा मूल्य सूचीको सम्बन्धमा होस् र यो खाटापाटा राख्ने किसिमको सन्दर्भमा होस् र जुन चाहिँ यो ठुलो व्यवसायको हकमा ठुलो व्यवसायले सानो व्यवसायलाई अप्ठ्यारो परेको अवस्थामा जुन चाहिँ अब सानो व्यवसाय सानै हुन्छ, यो ठुलो व्यवसायले गर्दाखेरि यो जुन चाहिँ ठुलो व्यवसाय मैले जुन अर्थमा भनेको हो, यो थोक विक्रेताको अर्कै विशेषता हुन्छ। उनले चाहिँ थोक मात्र बिक्री गर्न पाउँछ, खुद्राले खुद्रा। अब जुन प्रक्रिया हो त्यो प्रक्रियागत सङ्गतमा जाने चाहिँ हाम्रो धर्म हुन्छ। यो धर्मलाई चाहिँ कुठाराघात गरेर जुन चाहिँ खुद्रा विक्रेताले नै खुद्रा रूपमा बिक्री गर्यो भने त्यसमा पनि हामीले चाहिँ विचार गर्नुपर्छ। त्यही रूपमा हामीले यस्ता विभिन्न सदस्यहरूको गुनासोलाई चाहिँ हामीले यो भक्तपुर उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर विभिन्न निकायहरूमा गयौँ र हामी काठमाडौँ यो चेम्बरमा पनि यस्ता विभिन्न आवाजहरू लिएर गयौँ। यो जुन हामीले पनि यो हाम्रो सदस्यहरूले पनि कुनै गुनासो छ भने सङ्घसँग पोख्ने, सङ्घले चाहिँ तपाईँको हितको लागि चाहिँ कार्य गर्नेछ र हामी यो हाम्रो सदस्यहरूको गुनासोलाई नै सम्बोधन गर्ने को लागि नै सङ्घ हुने भएकोले तपाईँहरूको गुनासो चाहिँ व्यक्त गरी अब सङ्घलाई सशक्त रूपमा बनाउने हाम्रै हात हो र हामीले एक आपसमा साथ सहयोग गर्दै हाम्रो सङ्घ सफल हुन्छ भन्ने कुरा राख्दै एकचोटि पुनः एकचोटि यस सङ्घको 13औँ वार्षिक बृहत सिकर्मी भेला सफल होस् भन्ने कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउने। धन्यवाद।